Class 12 chemistry volumetric analysis video number 4। आज हामी यस भिडियोमा कन्सन्ट्रेसन टर्म्सको अन्तिम टपिक डिस्कस गर्दैछौँ, parts per million and parts per billion, जसलाई हामी रिप्रेजेन्ट गर्नको लागि पिपिएम र पिपिबी भनेर भन्छौँ। यदि सोलुसन एकदमै डाइल्युट छ, भन्नुको मतलब सोलुटको एमाउन्ट सोलुसनमा एकदमै कम छ, एकदमै कम छ भने हामी सोलुटको अमाउन्टलाई पिपिएम र पिपिबीमा एक्सप्रेस गर्छौँ। सुरु गरौँ PPM and PPB. PPM and PPB भन्नुको मतलब parts per million and parts per billion हो। पार्ट्स पर मिलियन अनि यो चाहिँ पार्ट्स पर बिलियन। मिलियन भनेको चाहिँ एकको पछाडि छवटा शून्य, 1, 2, 3, 4, 5, 6 भन्नुको मतलब 10 लाख। 1 मिलियन भन्नुको मतलब कति हो? 10 लाख हो, हैन? पार्ट्स पर मिलियन भनेको it is defined as mass of solute present in 1 million parts by mass of solution। भन्नुको मतलब 10 पावर 6 ग्राम सोलुसनमा प्रेजेन्ट भएको सोलुटलाई हामी केमा एक्सप्रेस गर्छौँ? पिपिएममा एक्सप्रेस गर्छौँ हो। For example, NaCl solution is 4 ppm। यो भने के होला? यो भन्नुको मतलब 4 gram NaCl is present in 10 power 6 gram solution। यही हो 4 ppm भन्नुको मतलब, हैन? अथवा 4 milligram NaCl is present in 10 power 6 milligram solution हो। 1 मिलियन पार्ट्समा प्रेजेन्ट भएको अमाउन्ट अफ सोलुटलाई हामी के भन्छौँ? अमाउन्ट अफ सोलुटलाई के भन्छौँ हामी? पिपिएम भनेर भन्छौँ है। त्यसो भए पिपिएम को फर्मुला के हुने भयो त? पिपिएम को फर्मुला के हुने भयो? हामी पिपिएम को फर्मुला लेख्दा कसरी लेख्छौँ त भन्दाखेरि अब पिपिएम भन्नुको मतलब मास अफ सोलुट त्यसपछि मास अफ सोलुसन हो, रेसियो मास अफ सोलुट र mass of solution, mass of solute माथि मास अफ सोलुसन तल, अनि इन्टु पिपिएम भन्नुको मतलब 1 मिलियन 10 पावर 6 हैन। जस्तो कि पर्सेन्टेज वेट बाई वेट भनेर हामीले के भनेको थियौँ? 100 ग्राम सोलुसनमा प्रेजेन्ट भएको सोलुटलाई भनेर भनेको थियौँ, हैन? त्यसो भए पिपिएम भनेको चाहिँ 10 को पावर 6 ग्राम, 1 मिलियनमा, 1 मिलियन ग्राम सोलुसनमा प्रेजेन्ट भएको सोलुटलाई हामी के भन्नेछौँ? पिपिएम भनेर भन्नेछौँ। ओके, यही हो कुराकानी। कुराकानी केही हो, यही हो हो। ल, पिपिएम भन्नुको मतलब के रहेछ? पिपिएम भनेको यता लेखौँ, त्यसपछि पिपिबी हेरौँ है त। मास अफ सोलुसन, त्यसपछि हामी न्युमेरिकल गर्नेछौँ। Mass of solute upon mass of solution into 10 power 6। यसले हामी के भन्ने रहेछौँ? पिपिएम भनेर भन्ने रहेछौँ। अब हेरौँ पिपिबी, यसको रिलेसन हेरौँ पिपिबी र पिपिएम को, त्यसपछि क्वेसन। ओके, पिपिबी भनेको चाहिँ 1 बिलियन पार्ट्स, 1 बिलियन भनेको एकको पछाडि 9वटा शून्य, 10 को पावर 9 ग्राम सोलुसनमा जति अमाउन्ट अफ सोलुट प्रेजेन्ट होला त्यसलाई हामी एक्सप्रेस गर्नेछौँ पिपिबीमा हो। It is defined as mass of solute present in 1 billion parts by mass of solution, हैन? भन्नुको मतलब पिपिबी भनेको के रहेछ? मास अफ सोलुट माथि हुने रहेछ, त्यसपछि मास अफ सोलुसन तल लेखिँदो रहेछ हैन, मास अफ सोलुसन, त्यसपछि 10 पावर 9। पिपिबी भन्यो भने 10 power 9, mass of solute upon mass of solution into 10 power 9, ppm mass of solute upon mass of solution into 10 power 6 हो। अब हामी यसलाई पिपिबीलाई पिपिएममा कन्भर्ट गर्नु पर्यो भने के गर्न पर्ने होला? पिपिबी ल एउटा mass of solute upon mass of solution into 10 power 6 into 10 power 3। यो के होइन? 6 र 3 कति हुन्छ? 9 हुन्छ। Mass of solute upon mass of solution भनेको के हो? पिपिएम हो। PPB equal to mass of solute upon mass of solution भनेको इन्टु 10 पावर 6 भनेको पिपिएम हो, इन्टु के बच्याएको छ? 10 पावर 3 बच्याएको छ। यो भनेको के हो? पिपिएम हो, इन्टु 10 पावर 3। पिपिएम र पिपिबी को रिलेसन यो हुने रहेछ हैन। जस्तो कि कन्भर्ट 50 ppm into PPB भन्यो भने के हुन्छ? PPB equal to ppm into 10 power 3 हुने रहेछ। त्यसो भए 50 इन्टु 10 पावर 3 हो पिपिबी। यसरी हामी के गर्ने रहेछौँ? पिपिबीमा कन्भर्ट गर्ने रहेछौँ। ओके, ओके छ, ओके। ल अब हामी क्वेसन हेर्छौँ। यो पिपिएम र पिपिबी एकदमै डाइल्युट सोलुसन छ। कुनै सोलुसनमा सोलुटको अमाउन्ट एकदमै धेरै छ भने, एकदमै कम छ भने त्यहाँ हामीले के गर्छौँ? पिपिएम र पिपिबी कन्सन्ट्रेसन टर्म्स प्रयोग गर्छौँ। ओके, यहाँ क्वेसन छ 8 times 10 power minus 9 gram of CO2 is dissolved in 100 gram solution. Find concentration of CO2 in ppm. एउटा क्वेसन सोधे। हामीले के गर्ने? ppm निकाल्ने। ppm निकाल्नको लागि मास अफ सोलुट माथि हुन्छ, त्यसपछि के हुन्छ रे? मास अफ सोलुसन तल हुन्छ into 10 power 6। Mass of solute कति छ? CO2 छ, वाटरमा डिजल्भ छ। केमा डिजल्भ छ? वाटरमा डिजल्भ छ। 100 ग्राम सोलुसन हैन, 100 ग्राम वाटर अथवा सोलुसन जे भने पनि ल हैन, वाटरमा डिजल्भ छ। मास अफ सोलुसन 100 ग्राम छ, त्यसपछि मास अफ सोलुट CO2 कति छ? 8 टाइम्स 10 पावर 9 कति छ रे? 8 टाइम्स 10 पावर 9 माइनस 9 हैन, अपन 100 इन्टु 10 पावर 6। यो कति आयो? 8 times 10 power minus 9 plus 6 minus 3 upon यो 100। 8 times 10 power minus 3 minus 2, यो कति आयो? 8 times 10 power minus 5 ppm आयो। यसरी एन्सर है। क्वेसन छ, sea water contain 55 ppm NaCl. Find mass of NaCl in glass of water. Mass of NaCl in glass of water. हैन? ल हामीले के निकाल्नु पर्ने छ? ppm निकाल्नु पर्ने छ हैन? ल के छ? Sea water contain 55 ppm NaCl, find mass of NaCl in glass of water. ल ठिक छ, यही छ क्वेसन हैन। ल ppm भनेको चाहिँ mass of solute upon mass of solution into 10 power 6, यही त हो।
यही हो हैन। ओके, ppm कति दिएछ? 55 दिएको छ। त्यसपछि मास अफ सोलुट निकाल्नु पर्ने छ, मास अफ सोलुट निकाल्नु पर्ने छ। त्यसपछि मास अफ सोलुसन थाहा छैन हामीलाई हैन। ओके, जब हामीलाई इन ग्लास अफ वाटर भन्छ नि, यो ग्लास अफ वाटर यदि चाहिँ भोल्युमको अमाउन्ट दिएको छैन, त्यो मासको अमाउन्ट दिएको छैन भने त्यति बेला ग्लास अफ वाटरको भोल्युम हामीले मान्नुपर्छ कि 250 ml छ हो। वान ग्लास वाटर कति ml छ रे? 250 ml छ, यसरी मान्न पर्यो। त्यसपछि चाहिँ यसको डेन्सिटी अफ वाटर हामीलाई थाहा छ 1 ग्राम पर ml हुन्छ हैन। कति हुन्छ? 1 ग्राम पर ml। त्यसो भए हामीले मास अफ सोलुसन निकाल्ने हो, मास अफ सोलुसन निकाल्ने। मास अफ सोलुसन के हुन्छ? डेन्सिटी भनेको मास अपन भोल्युम हुन्छ, मास भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम हुन्छ। डेन्सिटी 1, भोल्युम 250, त्यसो भए यो आयो 250 ग्राम हो। Mass of solute, mass of solution कति आयो? 250 ग्राम आयो इन्टु 10 पावर 6 हैन। ल अब हामीले राख्ने यही भ्यालु 55 into 250 upon 10 power 6 A mass of solute, यही हो मास अफ सोलुट। जे एन्सर आउनेछ त्यो ग्राममा आउनेछ, हामी मिलिग्राममा लैजान सक्छ अथवा ग्राममै राख्न सक्छ। ओके, निकाल्न सक्छ नि? सक्छ, सिम्पल छ हैन। ओके, अब अर्को क्वेसन छ हामीसँग, अर्को क्वेसन छ, अर्को question iodide salt provided by Salt Trading Corporation हैन, यो वाला क्वेसन छ। Iodide salt provided by Salt Trading Corporation consist of 50 ppm iodine हैन। जुन चाहिँ प्याकेटमा हुन्छ, प्याकेटमा साल्ट हुन्छ 1 केजीको, त्यसमा चाहिँ 50 ppm iodine छ रे। Iodine in 1 kg packet हो, 1 केजीको प्याकेटमा कति ppm iodine छ? 50 ppm हैन। 50 ppm एकदमै कम रहेछ कि, त्यही भएर ppm मा कन्सिडर गरिरहेछ। 50 ppm iodine in 1 kg packet. Calculate the mass of iodine in 1 kg packet salt. 1 kg packet salt हैन। ल यो निकाल्ने भनेको छ। ओके, हामी पहिला बुझौँ, कन्सेप्ट सहित क्वेसन गरौँ, कन्सेप्टबाट क्वेसन गरौँ, त्यसपछि हामी फर्मुलाबाट पनि गर्न सक्छौँ। ओके, 50 ppm iodine भनेको के हो रे? 50 ppm iodine भनेको के हो? यसले के जनाउँछ? 50 gram iodine is present in 10 power 6 gram of salt भने हो यो हो। अहिले साल्ट र NaCl र आयोडिनको मिक्सचर छ, ग्राम अफ हैन, यो मिक्सचर हैन, सोलुसनको ठाउँमा अहिले मिक्सचर आयो, साल्ट र आयोडिन छ, त्यो मिक्सचरको रूपमा रहन्छ त्यहाँ हैन। त्यहाँ त सल्भेन्ट त छैन कि त्यो घुलेर बसोस् हैन, अहिले मिक्सचर छ यहाँ। यो भन्नुको मतलब अर्को के पनि हो, 50 kg iodine is present in 10 power 6 kg of mixture हो। यो आयोडिनको मिक्सचरमा 10 पावर 6 kg आयोडिनको मिक्सचरमा, मिक्सचर के को छ? NaCl हैन, साल्ट NaCl र आयोडिनको छ हो। 50 kg iodine के कतिमा प्रेजेन्ट छ? 10 पावर 6 kg of मिक्सचरमा प्रेजेन्ट छ हो। त्यसमा यहाँ के रहेछ? 10 पावर 6 kg साल्टमा 50 kg iodine रहेछ हैन। बुझिन्छ बुझिन्न कुराकानी? 50 ppm भनेको के थियो?
50 ग्राम आयोडिन चाहिँ 10 power 6 gram, 1 million gram मिक्सरमा present छ हो। अथवा 50 केजी आयोडिन चाहिँ 10 पावर 6 केजी अफ मिक्सरमा प्रेजेन्ट छ। मैले केजीमा किन लेखेँ भने यहाँ 1 केजीमा निकाल्नुपर्ने छ हैन, 1 ग्राममा निकाल्नुपर्ने भए यही मात्रै मैले लेख्थेँ, अथवा मिलिग्राममा निकाल्नुपर्ने भए म 50 पिपिएमलाई 50 मिलिग्रामबाट कन्सेप्ट लगाउँथेँ हो। जुनमा कन्सेप्ट लगाए पनि भयो है। यहाँ केजीमा छ, त्यही भएर केजीवाला रिलेसन हामी प्रयोग गरौँ युनिटरी मेथडको लागि। अब 10 पावर 6 केजी साल्ट चाहिँ साल्टमा 50 केजी आयोडिन प्रेजेन्ट छ। त्यसो भए 1 केजी साल्टलाई सोधेको छ यहाँ, 1 केजी साल्टमा कति होला? 50 अपन 10 पावर 6 केजी होला, केजी आयोडिन प्रेजेन्ट होला होइन त? हो कि होइन? 50 upon 10 power 6 kg iodine present होला हो। 2 केजी भनेको भए के हुन्थ्यो? 50 upon 10 power 6 into 2 हुन्थ्यो हो। 3 केजी भन्यो भने इन्टु 3 हुन्थ्यो यो टर्म्सलाई हो। अहिले 1 केजी मात्रै भनेको छ, यो आइहाल्यो। अब यसलाई म के गराउन सक्छु? 50 इन्टु 10 पावर माइनस 6 हो आयोडिन हो केजी, यो केजी। अथवा यसलाई म के गराउन सक्छु? 50 into 10 power minus 6 into केजीलाई ग्राममा लैजाने बेला थाउजन्डले मल्टिप्लाई गर्ने हुन्छ हो। यो कति आयो? 50 into 10 power minus 6 plus 3 minus 3 हो ग्राम हो। यो कति आयो? 50 मिलिग्राम आयो हो। आयोडिन कति रहेछ? 1 केजीमा कति रहेछ? 50 मिलिग्राम रहेछ। अथवा कति केजी रहेछ? 50 upon 10 power 6 kg रहेछ, अथवा 50 times 10 minus 6 kg रहेछ। मिलिग्राममा छोड्यो भने 50 मिलिग्राम हो। के हुन्छ? 1 मिलिग्राम भनेको चाहिँ 1 बाई 1000 ग्राम हुन्छ है। भन्नुको मतलब 1 बाई 1000 भनेको 10 पावर माइनस 3 ग्राम, 1 मिलिग्राम बराबर 10 पावर माइनस 3 ग्राम हुन्छ। 50 into 10 power minus 3 gram भनेको 50 मिलिग्राम। अब यो क्वेसनलाई हामी फर्मुलाबाट गरौँ। पिपिएम भनेको चाहिँ mass of solute upon mass of solution होइन, इन्टु 10 पावर 6 हो कि होइन? हामीले निकाल्ने हो मास अफ सोलुट हो। पिपिएम कति दिएको छ? 50 पिपिएम दिएको छ। मास अफ सोलुट निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? मास अफ सोलुट निकाल्नु पर्ने छ। त्यसपछि मास अफ सोलुसन भनेको कति होला? यो मास अफ सोलुसन भनेको त 1 केजी हो। कति हो अरे? 1 केजी हो into 10 power 6 mass of solution अथवा मिक्सर हुन्छ के यहाँ होइन। मास अफ सोलुसन, सोलुसन भनेको नि त आखिर मिक्सर नै हो, हो कि होइन? मास अफ सोलुसन, सोलुसन भनेको मिक्सर नै हो, होमोजिनियस मिक्सर हो होइन। अहिले सल्भेन्ट त्यो चाहिँ डिजल्भ गर्ने, डिजल्भिङ अमाउन्ट अफ वाटर छैन त्यहाँ होइन, एनएसिएल र आयोडिन मिसिया छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मिक्सर छ यहाँ। मिक्सर के छ? 1 केजी छ, साल्टमा एनएसिएल छ, त्यो 1 केजी छ। त्यसो भए 50 into 1 upon 10 power 6 mass of solute आयो हो। मास अफ सोलुट, सोलुट हामी के मानेका छौँ? आयोडिनलाई मानेका छौँ होइन। मास अफ सोलुट आइहाल्यो 50 इन्टु 10 पावर 6, यो केजी हो होइन। यो केजीलाई हामी ग्राममा लैजाँदा के गर्छौँ? 50 into 10 power minus 6 into 1000 gram हो। यो आउँछ कति? 50 into 10 power minus 3 आउँछ। यो भनेको 50 मिलिग्राम एन्सर आइहाल्यो हो मास। अब एउटा हामीसँग क्वेसन छ, convert 0.2 gram per liter of HCl into ppm होइन। पिपिएममा क्यालकुलेट गर्नुपर्ने छ, कन्सन्ट्रेसन ग्राम पर लिटरमा दिएको छ। यस्तो अवस्थामा हामीले के गर्छौँ? यसको रिलेसन हेरौँ पहिला। पिपिएम भनेको मास अफ सोलुट अपन के हुन्छ? Mass of solution into 10 power 6 हुन्छ होइन। अब यो जुन पिपिएम छ हामी हल्का चेन्ज गर्छौँ, मास अफ सोलुट अपन यदि चाहिँ सोलुसन एकदमै डाइल्युट छ भने, सोलुसन के छ? एकदमै डाइल्युट छ भन्नुको मतलब सोलुटको अमाउन्ट एकदमै कम छ भने, कुनै सोलुसनमा सोलुटको एक अमाउन्ट एकदमै कम छ भने त्यहाँ मास अफ सोलुसन भनेको चाहिँ के हुन्छ? भोल्युम अफ सोलुसन हुन्छ क्या। के हुन्छ रे? भोल्युम अफ सोलुसन हुन्छ हो। सोलुसन कसरी बन्छ? सल्भेन्ट प्लस सोलुट मिलेर बन्छ। यो सोलुट एकदमै कम छ, नेग्लिजिबल छ भने सोलुट भने सल्भेन्टको भोल्युम नै हो, होइन र? यदि सल्भेन्ट वाटर छ भने, इक्जाम्पलको लागि वाटर छ भने वाटरको डेन्सिटी के हुन्छ? 1 ग्राम पर एमएल हुन्छ। त्यसो भए मास भनेको त के हो? मास भनेको डेन्सिटी इन्टु भोल्युम हो, होइन? डेन्सिटी हामीले 1 राख्ने भने के आउँछ? ए भोल्युम, मास र भोल्युम इक्वल आउँछ, आउँछ नि, होइन? आउँछ। त्यसो भए एकदमै सोलुट एकदमै कम छ, सोलुसन एकदमै डाइल्युट छ भने मास अफ सोलुट भनेको भोल्युम अफ सोलुसन हुन्छ। के हुन्छ अरे? भोल्युम अफ सोलुसन हुन्छ हो। मास अफ सोलुटको ठाउँमा डाइल्युट सोलुसनको लागि भोल्युम अफ सोलुसन राख्यो इन्टु 10 पावर 6। अब आइहाल्यो कि ppm equal to mass of solute upon volume of solution. 10 power 6लाई म यसो गराउन सक्छु, 10 power 3 into 10 power 3, 1000 times 10 power 3 गराउन सक्छु, 1000 इन्टु 1000। सकिन्न? सकिन्छ, होइन? ए 10 पावर 6लाई म के गर्छु? 10 power 3 into 10 power 3, होइन है? यसलाई 10 पावर 3 गरौँ, 1000 हो। यो भने के हो? यो भने ग्राम पर लिटर हो कि होइन? ग्राम पर लिटर भनेको mass of solute upon volume of solution into 1000। 1 litre सोलुसनमा अथवा 1000 एमएल सोलुसनमा जति एमाउन्ट अफ सोलुट छ त्यसलाई हामी के भन्थ्यौँ? ग्राम पर लिटर भन्थ्यौँ, होइन? यसको भिडियो अलरेडी हामीले अपलोड गरिसकेका छौँ। पिपिएम भनेको के आयो? Gram per litre into 10 power 3। PPM र पिपिबीको रिलेसन यो हुने रहेछ, होइन? त्यसो भए यसै गरेर पिपिबी इक्वल टु के होला? Gram per litre into 10 power 6को ठाउँमा 9 हुन्छ त्यहाँ, 10को पावर 3 इन्टु 10 पावर 3 हुन्छ हो। 10को पावर 3 प्लस 10 पावर 3 के हुन्छ? 10 पावर 6 हुन्छ। पिपिबी र ग्राम पर लिटरको रिलेसन यो हुने रहेछ, अनि पिपिएम र ग्राम पर लिटरको रिलेसन यो हुने रहेछ। अर्को पनि रिलेसन हामीले डिराइभ गर्यो, PPB equal to ppm into 10 power 3 हो। यो रिलेसन पनि हामीले डिराइभ गरेका थियौँ, होइन? अहिले हामीलाई के छ? पिपिएम र ग्राम पर लिटर छ। अब यो त हामीले एकदमै कुनामा पिपिएम बराबर के हुने रहेछ? Gram per litre into 10 power के हुने रहेछ? 3 हुने रहेछ, होइन? ए gram per litre 0.2 into 10 power 3 हो पिपिएम। ए आइहाल्यो हो, 2 times 10 power 2 ppm। यो कति आयो? 200 पिपिएम आयो। के आयो? 200 पिपिएम एन्सर हो। 0.2 ग्राम पर लिटर एचसिएलमा त्यसलाई कन्भर्ट गर्ने बेला पिपिएममा कति आउने रहेछ? 200 पिपिएम आउने रहेछ। 0.2 times 10 power 3, 0.2 into 10 भनेको 2 into 10 power 2, 200 ppm। Okay, यो पनि एउटा इम्पोर्टेन्ट कन्सेप्ट हुन सक्छ।